कृष्ण जन्माष्टमी आउँदा नेपालको गल्ली गल्लीमा देखिने अजीब र डरलाग्दो मुखौटा लगाएको यो चरित्र लाखे के तपाईलाई थाहा छ? यो लाखे कसरी बनेको हो? किन यसले नाच्छ? कसले यसको भूमिका खेल्छ? र कृष्ण जन्माष्टमीसँग यसको के सम्बन्ध छ? आज हामी यसैको रहस्य अन्वेषण गर्नेछौँ। स्वागत छ तपाईहरूलाई नेपालीपनमा र सुरु गरौँ यस आजको भिडियो। लाखे नेवार समुदायको एक पौराणिक र रहस्यमय चरित्र हो। यो असलमा एक दैवीय शक्ति हो जसले नररूप लिएर मानिसहरूमा आतंक फैलाउने गर्थ्यो। पुराण अनुसार लाखेले मानिसहरूको रगत चुस्ने गर्थ्यो, तर भगवान श्री कृष्णले यसलाई वशमा पारेर नृत्य गर्न बाध्य बनाएका थिए। त्यसैले आज पनि लाखे कृष्ण जन्माष्टमीमा नाच्ने गर्दछ। लाखे को बन्छ त? लाखेको भूमिका खेल्न व्यक्तिलाई विशेष रूपमा चयन गरिन्छ। यी व्यक्तिहरू नेवार समुदायका हुन्छन् र यसलाई पुर्ख्यौली परम्पराको रूपमा लिने गर्छन्। मुखौटा लगाउनु अघि एउटा विशेष पूजा गरिन्छ र लाखेलाई जागरण गराइन्छ। मानिन्छ कि यसले नाच्दा असल लाखेको आत्मा उक्त व्यक्तिमा प्रवेश गर्ने गर्दछ। आखिर लाखे नाच किन कृष्ण जन्माष्टमीमा नाचिन्छ? कृष्ण जन्माष्टमीमा लाखे किन देखिन्छ? किंवदन्ती अनुसार लाखे एक राक्षस थियो जसले गोकुलमा आतंक मचाएको थियो। भगवान श्री कृष्णले यसलाई पराजित गरेर आफ्नो भक्त बनाएका थिए। लाखेले कृष्णको जन्मोत्सवमा आफ्नो नृत्यले उत्सवलाई बढाउने प्रतिज्ञा गर्यो। त्यसैले आजसम्म पनि नेवारहरूले यसलाई कृष्णको उत्सवको अङ्गको रूपमा मान्दछन्। लाखेको नृत्य एक आकर्षक र डरलाग्दो अनुभव हो। यसले घन्टीको झन्कारसँग ताल मिलाएर नाच्छ। मानिसहरूले लाखेलाई पैसा, फल र मिठाई चढाउँछन्। यसले नकारात्मक शक्तिहरू हटाउने मानिन्छ। केही ठाउँमा लाखेले भिडलाई डराउँदै मजाक पनि गर्ने गर्दछ, तर कहिलेकाहीँ आशीर्वाद पनि दिन्छ। त्यसैले लाखे केवल डरलाग्दो मुखौटा होइन, यो नेवार संस्कृति र कृष्ण भक्तिको अद्भुत मिश्रण हो। यदि तपाईँले अहिलेसम्म लाखेलाई देख्नु भएको छैन र डराउनु पनि भएको छैन भने अब यसको इतिहास जानेपछि तपाईँले यसलाई नयाँ दृष्टिकोणबाट हेर्न सक्नुहुनेछ। यदि यो भिडियोले हजुरहरूलाई केही जानकारी दिएको छ भने कृपया यस भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आजको लागि यति नै भन्दै फेरि पनि म नयाँ र नौलो भिडियो लिएर उपस्थित हुनेछु। धन्यवाद।